किनार जोखिममा परेका जनतालाई उठाउने काम भइरहेको छ भने उद्योगहरूले पनि बिघौँ बिघा जग्गा चाहिँ अतिक्रमण गरेर मेरै क्षेत्रमा त उद्योगभित्रबाट खोला बगिरहेको छ। बिरगंज चिनी कारखानाको हत्या भएको हो, हत्याराहरू बजारमा घुमिरहेका छन्। जो पीडित कर्मचारीहरू छन् अथवा बिरगंज चिनी मिलबाट चाहिँ जीवन आश्रय गरेर आफ्नो छोरीको बिहे गराउने किसानहरू होइन, बच्चालाई पढाउने किसानहरू आज पीडितै छन्। 1000 बिघाभन्दा बढी पूर्वाधार भएको बिरगंज चिनी कारखाना चाहिँ यदि हामीले सुरु गरेर फेरि उखु किसानहरूको जीवनमा चाहिँ एउटा पोजिटिभ मेसेज दिन सक्छौँ भने त्यो किन नगर्नु? आफ्नै चिनी कारखाना खोलेर ती गिद्धहरू मोटाएर बसेका छन्। हत्यारा पत्ता लगाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो र गिद्ध को हुन् भन्ने कुरा पहिचान गर्नु पर्यो। तपाईँलाई चिनीको इकोनोमिक्स थाहा छैन भनेर भन्नुभयो, उहाँले पढाउनु भयो। तर चिनीको इकोनोमिक्स बाहेक पनि चिनीमा पोलिटिक्स पनि भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ धेरै लबिस्टहरू छन्, धेरै बिचौलियाहरू छन्। इम्पोर्ट ट्याक्स बढाइदिन भन्छन्। तपाईँले एउटा उच्चस्तरीय समिति बनाएर चाहिँ चिनी उद्योगहरूको अवस्था के छ भन्ने कुरा बुझ्नु पर्यो। मेरै आफ्नै क्षेत्रमा हरेक 4 घरपछि पाँचौँ घरमा पुग्दाखेरि त्यहाँ क्यान्सर र स्ट्रोकका पेसेन्टहरू छन्। 40 वर्षका युवाहरू, 35 वर्षका युवाहरू चाहिँ स्ट्रोक भएर केही गर्ने अवस्थामा छैनन्। र मान्य मन्त्रीज्यू, बिहान 4 बजेदेखि 6 बजेको बिचमा मर्निङ वाक गर्ने त्यहाँका जनतालाई तपाईँले सोध्नुभयो भने हावाको रङ कालो हुन्छ। मैले प्रतिबद्धता दिएको छु, यो हावाको रङ सेतो पार्छु, नदेखिने हावा क्लियर पार्छु भन्ने प्रतिबद्धता दिएको छु। त्यहाँ के कस्ता प्रकारका कम्प्रोमाइजहरू भएका हुन् त्यसको पनि एउटा हिस्टोरिकल एनालिसिस हुनु पर्यो। र अहिलेको लागि यो सरकारले डेलिभरी दिन चाहेको छ, हामीले डेलिभरी देख्न चाहेका छौँ र मन्त्रालयलाई पनि डेलिभरी दिने प्रेसर छ जस्तो मलाई लाग्छ। त्यसमा तुरुन्तै अतिक्रमित जग्गाहरू चाहिँ फिर्ता लिनु पर्यो भन्ने कुरा म भन्न चाहन्छु। यो मुख्य भन्सार नाकाहरूमा चाहिँ एक्सरे स्क्यानरको व्यवस्था हुनु पर्यो। भन्सार हाकिमको तजबिज, न्यायाधीशको तजबिज, यो तजबिज भन्ने कुराबाट चाहिँ मुक्त पारौँ। अब यो कन्टेनर ट्रक्सहरूको एक्सरे स्क्यानर गऱ्यो भने यो राख्यो भने चाहिँ यो सानसानो कार्टुनहरू चाहिँ जाँचकीले खाली गर्न लाएर त्यो उद्योगीलाई, ट्रेडरलाई, इम्पोर्टरलाई हरास गर्ने काम पनि हुँदैन, चोरीको समस्या हुँदैन र अर्को कुरा त्यो टेक्निकल हुन्छ जस्तो लाग्छ। उसको कुरा हो होइन। बिरगंज चिनी कारखाना चाहिँ मैले कसरी देख्छु भन्दाखेरि मन्त्रीज्यू, बिरगंज चिनी कारखानाको हत्या भएको हो, हत्याराहरू बजारमा घुमिरहेका छन्। जो पीडित कर्मचारीहरू छन् अथवा बिरगंज चिनी मिलबाट चाहिँ जीवन आश्रय गरेर आफ्नो छोरीको बिहे गराउने किसानहरू होइन, बच्चालाई पढाउने किसानहरू आज पीडितै छन्। र हत्या भइसकेपछि सबलाई खाने गिद्धहरू चाहिँ मोटाउँदै बसेका छन्, यही बजारमा छन्। विभिन्न जिल्लामा आफ्नै चिनी कारखाना खोलेर ती गिद्धहरू मोटाएर बसेका छन्। हत्यारा पत्ता लगाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो र गिद्ध को हुन् भन्ने कुरा पहिचान गर्नु पर्यो। म अस्ति उद्योग मन्त्रालय जाँदाखेरि केही प्राइभेट चिनी कारखानाका उद्यमीहरू त्यहाँ हुँदो रहेछ। उहाँहरूले मलाई चिनीको इकोनोमिक्स भनेर पढाउनु भयो सचिवज्यूको कोठामा। तपाईँलाई चिनीको इकोनोमिक्स थाहा छैन भनेर भन्नुभयो, उहाँले पढाउनु भयो। तर चिनीको इकोनोमिक्स बाहेक पनि चिनीमा पोलिटिक्स पनि भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किसानको समस्या, भुक्तानीको समस्या पटक पटक आएको छ। किसानले उधारो उखु दिइरहेका छन्। टेक्निकली बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 4 महिना सञ्चालनमा रहन्छ कारखाना, कारोबार क्यासमा हुँदैन, एडभान्समा हुन्छ। चिनी उद्योगीले एडभान्समा पैसा लिने गर्छन् ट्रेडरबाट र किसानलाई चाहिँ क्रेडिटमा उखु दिन भन्छन्। यसको समाधान निक्लिनु पर्यो। अर्को कुरा, लगभग 1.5 देखि 2 लाख मेट्रिक टन उत्पादन छ नेपालमा, खपत 3 लाख मेट्रिक टनको छ। उहाँहरूको भनाइ के छ भन्दाखेरि बाहिरबाट हुने इम्पोर्टलाई रोक्नु पर्यो, हतोत्साहित गर्नु पर्यो। 1.5 देखि 2 लाख मेट्रिक टनको खपत जुन घाटा भइरहेको, कम भइरहेको छ, त्यसलाई कसले आपूर्ति गर्ने त? त्यो प्रश्न छ। अर्को कुरा, हामीले यहाँका उद्योगीलाई बचाउनुपर्छ, सम्वर्धन गर्नुपर्छ, किसानलाई बचाउनुपर्छ, तर हामीले पाउने प्रडक्ट चाहिँ कमर्सियल छन् कि छैनन् भन्ने कुरा पनि हेर्नु जरुरी छ। आज भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा अथवा अन्य राष्ट्रमा पाउने चिनीभन्दा नेपालमा उत्पादित चिनीको चाहिँ इकम्जा भन्छौँ हामीले, त्यो क्ल्यारिटी एकदम कम छ, गुणस्तर एकदमै कम छ। भन्दै गर्दाखेरि हामी चिनी उद्योगको सङ्ख्या बढोस्, किसानले समयमा भुक्तानी पाओस् र उपभोक्ताले सही क्वालिटीको चिनी पाउन् भन्ने हाम्रो माग हो। यसमा कुनै पनि किसिमको नीतिगत अल्टरेसन हुनु भएन, कुनै पनि किसिमको नीतिगत अल्टरेसन हुनु भएन। यहाँ धेरै लबिस्टहरू छन्, धेरै बिचौलियाहरू छन्, इम्पोर्ट ट्याक्स बढाइदिन भन्छन्। भारतमा नर्मल चिनी र इन्डस्ट्रियल चिनीको प्राइसको डिफरेन्स जम्मा 75 पैसा INR छ, नेपालमा 15 देखि 20 रुपियाँको फरक छ। किन? यो मार्जिनको इस्युलाई पनि हामीले हेरिदिनु पऱ्यो। म उद्योग मन्त्रालयलाई चाहिँ विशेष रूपमा यो ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले एउटा उच्चस्तरीय समिति बनाएर चाहिँ चिनी उद्योगहरूको अवस्था के छ भन्ने कुरा बुझ्नु पर्यो। र 1000 बिघाभन्दा बढी पूर्वाधार भएको बिरगंज चिनी कारखाना चाहिँ यदि हामीले सुरु गरेर फेरि उखु किसानहरूको जीवनमा चाहिँ एउटा पोजिटिभ मेसेज दिन सक्छौँ भने त्यो किन नगर्नु, त्यो गर्न आवश्यक छ जस्तो लाग्छ। अर्को विषय मैले के भन्छु भन्दाखेरि यो औद्योगिक प्रदूषणको विषय धेरै आयो। मेरै आफ्नै क्षेत्रमा हरेक 4 घरपछि पाँचौँ घरमा पुग्दाखेरि त्यहाँ क्यान्सर र स्ट्रोकका पेसेन्टहरू छन्। 40 वर्षका युवाहरू, 35 वर्षका युवाहरू चाहिँ स्ट्रोक भएर केही गर्ने अवस्थामा छैनन्। र मान्य मन्त्रीज्यू, बिहान 4 बजेदेखि 6 बजेको बिचमा मर्निङ वाक गर्ने त्यहाँका जनतालाई तपाईँले सोध्नुभयो भने हावाको रङ कालो हुन्छ। मैले प्रतिबद्धता दिएको छु, यो हावाको रङ सेतो पार्छु, नदेखिने हावा क्लियर पार्छु भन्ने प्रतिबद्धता दिएको छु। त्यसको लागि हाम्रो समितिले आवश्यक नीति निर्माणमा काम गर्छ नै, तर तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी छ त्यो हावाको रङ त्यहाँ कुनै पनि किसिमको मिसावट नहोस् त्यहाँको हावामा भन्ने तपाईँहरूको जिम्मेवारी छ। त्यसलाई चाहिँ तपाईँहरू पुरा गर्नुहोला भनेर भन्छु। अर्को, उद्योगहरूले अतिक्रमण गरेका जग्गा, खोला व्यवस्थापन, खोला किनार जोखिममा परेका जनतालाई उठाउने काम भइरहेको छ भने उद्योगहरूले पनि बिघौँ बिघा जग्गा चाहिँ अतिक्रमण गरेर मेरै क्षेत्रमा त उद्योगभित्रबाट खोला बगिरहेको छ। यसको लागि तुरुन्त उद्योग मन्त्रालयले चाहिँ परिपत्र गरेर हुन्छ कि कसरी हुन्छ, यहाँबाट टिम खटाएर हुन्छ, ती अतिक्रमित जग्गा फिर्ता लिनु पर्यो। त्यो इक्जाम्पल चाहिँ उद्योग मन्त्रालयले सेट गर्नु पर्यो। यसमा कस्तो छ भन्दाखेरि लोकल प्रशासन, लोकल प्रहरीको सपोर्टमा अहिलेसम्म यो इस्यु धेरै पटक उठ्या हो, धेरै पटक उठेका हो, तर जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अथवा सम्बन्धित निकायका व्यक्तिहरू एक पटकदेखि दुई पटक उद्योगमा त छिर्छन् नै, जोडतोडका साथ छिर्छन् होइन, लामा लस्करका साथ छिर्छन्, तेस्रो पटक छिर्न मान्दैन। त्यहाँ के कस्ता प्रकारका कम्प्रोमाइजहरू भएका हुन् त्यसको पनि एउटा हिस्टोरिकल एनालिसिस हुनु पर्यो। र अहिलेको लागि यो सरकारले डेलिभरी दिन चाहेको छ, हामीले डेलिभरी देख्न चाहेका छौँ र मन्त्रालयलाई पनि डेलिभरी दिने प्रेसर छ जस्तो मलाई लाग्छ। त्यसमा तुरुन्तै अतिक्रमित जग्गाहरू चाहिँ फिर्ता लिनु पर्यो भन्ने कुरा म भन्न चाहन्छु। र एउटा म सुझावको रूपमा भन्छु, यो समितिगत सुझाव भन्दा नि मैले व्यक्तिगत रूपमा एउटा सुझाव के दिन्छु भने यो एमआरपीको इस्यु पटक पटक आएको छ, अहिले एमआरपीमा अलिकति क्ल्यारिटी आउन बाँकी छ जस्तो मलाई लाग्छ। तर तुरुन्तै उद्योग मन्त्रालयले एउटा सुझाव अर्थ मन्त्रालयलाई के दिन सक्थ्यो भन्दाखेरि यो मुख्य भन्सार नाकाहरूमा चाहिँ एक्सरे स्क्यानरको व्यवस्था हुनु पर्यो। एउटा मालवाहक गाडी चाहिँ 7 दिन 8 दिनसम्म डिटेन भएर त्यहाँ बस्नुभन्दा यदि हामीले प्रविधिको प्रयोग गरेर 7 मिनटभित्रमा एक्सरे गरेर चाहिँ मालवाहक गाडी पठाउँछ भने यो तजबिज भन्ने शब्दले चाहिँ यो देशलाई धेरै नै अल्झाएको छ कि। भन्सार जाँचकीको तजबिज, भन्सार हाकिमको तजबिज, न्यायाधीशको तजबिज, यो तजबिज भन्ने कुराबाट चाहिँ मुक्त पारौँ, अब अब्जेक्टिभ पारौँ कि यो कुरालाई। त्यसले तुरुन्तै हामीले चाहिँ यदि 4 देखि 5 ठाउँमा एक्सरे स्क्यानर, कन्टेनर ट्रक्सहरूको एक्सरे स्क्यानर गऱ्यो भने यो राख्यो भने चाहिँ यो सानसानो कार्टुनहरू चाहिँ जाँचकीले खाली गर्न लाएर त्यो उद्योगीलाई, ट्रेडरलाई, इम्पोर्टरलाई हरास गर्ने काम पनि हुँदैन, चोरीको समस्या हुँदैन। र अर्को कुरा त्यो टेक्निकल हुन्छ जस्तो लाग्छ। यो नआएको होइन, यो पटक पटक आएको हो, विभिन्न सरकार हुँदाखेरि यो प्रपोजल पटक पटक आएको। यो प्रपोजलमा चाहिँ अब के कुरा नमिलेको, किन नभएको भन्ने कुरा तपाईँले अलिकति अध्ययन गरेर यसलाई चाहिँ तुरुन्त लागू गर्न सक्नुभयो भने यो एमआरपीसँग सम्बन्धित मलाई लाग्छ आधीभन्दा बढी समस्या यहाँबाट समाधान हुन्छ। मैले यति नै राखेँ। अब बाँकी मन्त्रीज्यू र सचिवज्यूहरूले हामी सबैका सुझाव सल्लाहबाट चाहिँ के भन्न सक्नुहुन्छ उहाँले दिनुहुन्छ। हस्, धन्यवाद।